नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। आज म धेरैजसो हाम्रो बालबालिकाहरू प्रायःजसो अस्पतालमा आउँदाखेरि धेरैजसो अभिभावकहरूले चाहिँ ज्वरो आयो, रुगा खोकी आयो भनेर लिएर आउनुहुन्छ। र कस्तो अवस्थामा यो भाइरल ज्वरो हुन्छ, हामीले नजिकै मेडिकलमा गएर छिटै नै एन्टिबायोटिकहरू नलिए पनि सन्चो हुन्छ अथवा ठिक हुन्छ भन्ने बारेमा सामान्य जानकारी दिन्छु। धेरैजसो बच्चाहरूलाई पेरिफेरीमा अथवा उपचार गर्ने ठाउँमा, घर छेउको मेडिकलमा अथवा फार्मेसीमा एन्टिबायोटिकहरू दिइराखेको पाइन्छ। त्यस्तै गरेर 6 वर्ष मुनिको बच्चाहरूलाई एकदमै धेरै कफ सिरपहरू राखेको पाइन्छ। त्यही भएर जस्तो भाइरल ज्वरो छ अथवा साधारणतया रुगा लागेको ज्वरो छ, रुगा सँगसँगै ज्वरो आएको छ र बच्चा ज्वरो नआएको बेला प्यारासिटामल दिँदाखेरि ज्वरो नआएको बेलामा पहिलाको जस्तै एक्टिभ छ भने प्रायःजसो भाइरल ज्वरो हुन्छ। र उच्च ज्वरो सँगसँगै बच्चाले कोखा हान्न खोजेको छ, खाना मन गरेको छैन, ज्वरो नआएको बेलामा पनि बच्चा लोसेको छ भने त्यस्तो अवस्थामा अरू कुनै इन्फेक्सन हो कि भनेर सोच्नुपर्ने हुन्छ। र बच्चाले खाना छोडेको छ, ज्वरो आइ नै राखेको छ, सिटामल दिँदाखेरि पनि बच्चालाई कम्पन आएको छ र घ्यार घ्यार गर्ने अथवा कोखा हान्ने अनि अन्य लक्षणहरू एकदमै जस्तो भोमिट बान्ता भइराख्ने अथवा पातलो दिशा भइराख्ने, बच्चाले खानै नखाने छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा आत्तिनुपर्ने हुन्छ। र सामान्य ज्वरो आउने बित्तिकै एन्टिबायोटिकको प्रयोग चाहिँ नगर्नुहोला। मेरो बच्चालाई एन्टिबायोटिक चाहिन्छ, पहिला पनि चाहिराखेको, अहिले एन्टिबायोटिक राखिदिनुहोस् भनेर धेरैजना अभिभावकहरूले हाम्रो ओपिडीमा स्वयं मलाई नै भनिराख्नुहुन्छ, होइन? अब एन्टिबायोटिक खुवाउन पर्ने हो, अब खुवाउनै पर्छ प्रत्येकचोटि ज्वरो आउँदा भन्ने हुँदैन। आफूले पनि केही कुरा बुझेर आफ्नो बच्चाको लागि भनेर अहिलेदेखि नै स्वास्थ्यको ख्याल गरौँ, जथाभावी एन्टिबायोटिकको प्रयोग नगरौँ।